त्यसको लागि चिन्ता हुन्छ। हामी अहिलेसम्म चाहिँ यो हाम्रो मेरो टिम, मेरो समाला टिम भन्छ नि, हाम्रो दिदीहरू टिम चाहिँ हामी चाहिँ एकदम।
नमस्कार, यतिखेर तपाईँले हेर्नु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा कार्यक्रम प्रस्तुत उही तपाईँहरूको चित परिचित ढुकढुकीमा बस्न सफल पत्रकार इन्द्र लिम्बू। स्वागत छ हजुरहरूलाई।
नमस्कार।
यतिखेर हामी ठ्याक्कै संसदीय पार्टीका सदस्यज्यूहरूलाई अचानक हामीले भेटेका छौँ होइन। एकदम सुन्दर पछाडि देख्न सक्नुहुन्छ हरियाली, सँगसँगै संसदीय पार्टीका सदस्यज्यूहरूलाई स्वागत गर्दै अब कार्यक्रमलाई सुरु गरौँ। फागुन 21 गते निर्वाचन आउन आँट्यो, तपाईँहरू विभिन्न ठाउँमा गइराख्नु भएको छ, जनता माझमा प्रत्यक्ष रूपमा भेटिराख्नु भएको छ होइन। र ऊ जनताहरूले चाहिँ के भन्दैछ भन्ने विशेषमा जानकारी दिनुभन्दा अगाडि हजुरको शुभ नाम?
मेरो नाम टिका सारू मगर हो। हामी चाहिँ लगभग अब पुस 15 देखि नै हिँडेको, प्रचार प्रसारमा चाहिँ हिँडेको।
कति नम्बरबाट बस्नुहुन्छ धरान?
मेरो पहिला 18 हो घर।
हजुर।
अहिले चाहिँ धरान 11 आपगासी चोकदेखि माथिल्लोपट्टि।
अहिले संसदीय पार्टीको चाहिँ सदस्य,
म श्रम संस्कृति पार्टीको सदस्य हो।
नगर सदस्य।
हजुर हजुर
ल हजुर, नमस्कार, धन्यवाद हजुर।
हजुर, म विष्णु लिम्बू हो, मेरो पनि धरान 11 हो।
हजुर
हामी पनि लगभग सुरुदेखि नै हो यो प्रचार प्रसारमा लागेको चाहिँ।
हजुर, श्रमदाता हुँदादेखि नै।
हजुर हजुर,
हजुर, अनि अहिले चाहिँ संसदीय पार्टीको चाहिँ धरान नगर सदस्य हुनुहुन्छ।
सदस्य।
ल धन्यवाद हजुरलाई।
नमस्कार हजुर,
हजुर, ल हजुरको शुभ नाम हजुर?
मेरो डम्बर बधाई।
हजुर, हजुर चाहिँ संसदीय पार्टीको चाहिँ
म चाहिँ हजुर म पनि सदस्य हो। म चाहिँ हजुर, म त पहिला कोका पहिला देखि नै म लागिरहेको छु अहिलेसम्म हजुर, देश सेवाको लागि हजुर।
धरान नगर सदस्य। हजुर हजुर, ल ल, खुसी लाग्यो हजुरलाई भेट्दाखेरि।
हजुर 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 हजुर
त्यसै गरिकन अब तपाईँहरू होइन क्षेत्र नम्बर 1 भरि विभिन्न ठाउँमा चाहिँ पूर्व मेयर हर्क साम्पाङज्यूसँगै भोट माग्दै जानुहुन्छ होइन। अनि जाने क्रममा चाहिँ अहिले लगभग कुन कुन ठाउँ गइसक्नु भएको छ, यसो जानकारी दिनुहोस् न दिदी।
हामी चाहिँ मेयर साहबसँग त्यति हिँडेको छौँ न, हाम्रो छुट्टै टिम बनाइदिनु भएको छ।
हजुर,
हाम्रो टिम चाहिँ अहिले यता धरान यता 8मा पनि गयौँ, यता श्यामचोक पनि गयौँ, श्यामचोकको उता पर त्यो काठेपुल मुनि पनि गयौँ, अनि उता पानमारा गयौँ, अनि त्यो के अरे दानाबारी, हल्दीबारी, साउने, अनि के अरे बसन्तटार होइन, अनि खै पत्रङबारी, अनि यता अर्को के पो भन्छ हौ, अर्को उताको
शिवझट्टा, जट्टा, शिवझट्टा पनि पुग्यो।
शिवझट्टा, अनि हिजो चाहिँ यो के अरे बुढासुबादेखि पारिपट्टि लामो पुलको उतापट्टि किराँत बस्ती रहेछ, किराँत चोकतिर नि गयौँ। अनि यता गयौँ कता भने अब बगुवा गयौँ, काला बन्जार, उता के अरे रामधुनी।
उता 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 उता
हामी यता सबै धेरै ठाउँ जाँदाखेरि जे होस्
जस हामी चाहिँ विकट विकट ठाउँतिरै पुग्दैछौँ। हामी चाहिँ
हामीले मागे ठाउँ भोट माग्नु प्रचार प्रसार गर्नु गएको ठाउँमा चाहिँ एकदम राम्रो शुभ शुभ समाचार छ। एकदम सबैले चाहिँ राम्रैसँगले भन्नुभएको छ। त्यस्तो कोही अनौठो कुरा चाहिँ सुन्यौँ न, एकदम हाम्रै माटोकै मान्छे मात्रै धेरै भेटिरहेको छौँ अहिलेसम्म चाहिँ।
अब धरानमा चाहिँ विभिन्न ठाउँ पुग्नुभयो होइन, त्यसै गरिकन बरा क्षेत्र रामधुनी पनि पुग्नुभयो होइन।
हजुर हजुर।
त्यहाँका अब स्थानीयवासीहरूलाई चाहिँ भोट माग्दै गर्दाखेरि होइन के भन्नुहुन्छ, के चाहनुहुन्छ?
यसपालि हामी नयाँ अनुहार फेर्ने, नयाँलाई नै भोट दिने भन्दै हुनुहुन्छ।
अब पुरानोलाई दिँदिनँ भन्छन्।
पुरानाहरूले यसो गर त्यसो गर भन्दै हुनुहुन्छ, उहाँहरूको गुनासो पखाउँदै हुनुहुन्छ, अनि नयाँलाई नै दिने काम गरेर देखाउनु भएको छ। हामी नयाँलाई नै भोट दिने, यसपालि नयाँ अनुहार फेर्ने हो भन्दै हुनुहुन्छ।
हजुर, के भन्न चाहनुहुन्छ? पुरानोलाई दिँदिनँ नयाँलाई दिन्छु भन्दैछ
हजुर, त्यस्तै भन्नुहुँदै थियो। अब नयाँ पनि अब माटोलाई दिने भन्नुभएको छ।
सल्लाह गर्दैछन् उहाँहरू।
हजुर, सल्लाह सोद्धाखेरि माटोले दिन्छु भन्नुभएको छ।
हजुर माटोलाई माटो माया गर्ने, माटोलाई नै भोट हाल्ने भनेको छ।
माटा माया गर्ने हामी भनेर सबैले भन्नुभएको छ।
पुरानोलाई चाहिँ किन नदिने रहेछ?
पुरानो त धेरै फटार मान्छेले आश देखाउने, भरम छर्ने, अब धेरै दुःख दिने, अब त्यस्तै भएर होला सायद
पुरानाहरू अलिक आश देखाए मात्रै अरे, आश मात्रै देखाउनु भयो अरे, काम गर्नु भएन अरे।
अब मुखले के भन्ने, मुखले त मिठो मिठो गर्दै आउने, भरे उहाँ ठाउँमा कुर्सीमा पुगेपछि फर्केर नआउने, त्यो उहाँ गएर केही दुःख पकायो भने पनि हर्काएर धम्काएर पठाउने, पुरानोले काम नगर्ने, त्यही हो अन्धविश्वासी भएको कुरा चाहिँ।
फर्केर नआउने
अब म यहाँ पानी जहाज ल्याइदिन्छु, यहाँ कुनै के अरे ग्यास एक हप्तामा ग्यास ल्याइदिन्छु भनेर हुन्छ त्यस्तोहरूले?
ग्यास लाइन बिछाइदिन्छु भनेर हुन्छ।
अब ग्यास ल्याइदिन्छु भनेर फकाउँदैछ, लु घर लिएर देखाओस् त, त्यस्तोलाई त हामी फटा भन्छौँ हामी।
हो
अब उनीहरू राम्रो गरेन हामीले उनीहरू पनि मान्छौँ नि, हामी त नराम्रो भनेको होइन नि त। अब काम जस्तो गर्छ त्यस्तै हामीले पनि त जवाब दिनु पऱ्यो नि त, होइन राजु?
मान्छे यता धरान बाहिरको जनताले चाहिँ पुरानोलाई भोट दिँदा दिँदा दिक्क लाग्यो, खासै काम गरेन।
हजुर, गरेन हजुर,
अब नयाँमा चाहिँ माटोलाई दिउँ, हर्क साम्पाङलाई दिउँ, हेरौँ एकचोटि उहाँलाई ठाउँमा पुऱ्याउँ।
अब त माटालाई बिल्कुल भनेको छन् हजुर, भनेर सबैले भनेको छन् हजुर।
उहाँले चाहिँ पक्कै पनि बरु भत्किएका भवनदेखि लिएर होइन देश विकासको लागि होइन अनि प्राविधिक लगाएर श्रमदान गरेर भए पनि देश बनाउँछ भन्ने आशा गरेको छ।
हजुर,
आशा पनि छ र
आशा छ पक्कै हो होइन,
त्यही भन्नुहुन्छ उहाँहरूले।
गर्नु पनि भएको छ।
गर्नुपर्छ, उहाँले गर्नुहुन्छ किन, उहाँकोमा दम छ, उहाँकोमा दम छ नि त।
हजुर
मुखले जो भन्यो उहाँको भिजन छ, अरूको मुखले भनेको भिजन छैन उनीहरूको।
हजुर हजुर हजुर।
हजुर।
लु हाम्रो गाडी आइसक्यो अरे।
ल।
हाम्रो गाडी आइहाल्यो।
गाडी आइसक्यो यति। ल त्यसो भए अब हेर्नु त राम्रो होइन।
हस् त हजुर,
अलिकति जाँदा जाँदा के भन्न चाहनुहुन्छ देश विदेश भनेको तमाम दर्शक बिनालाई?
देश विदेशबाट पनि सबैले माटोमा भोट दिएर चाहिँ हर्क साम्पाङ विजयी प्रधानमन्त्री बनाइदिनु होला भन्न चाहन्छु।
सबै माटोमा भोट दिनु होला, सबै सुन्ने नेताले माटैमा दिनु होला है भन्नु चाहन्छ हो हामी।
अनि गाडी चाहिँ कहाँ जान आँट्नुभएको, कुन ठाउँ जान, होइन कुन ठाउँ जाँदै हुनुहुन्छ?
गाई चाहिँ अब यसै भ्रमणमा हजुर।
हामी अहिले यता
ए अहिले विष्णु पाठक
हजुर, विष्णु पादुका
होइन 12 क्षेत्र
ए बाह्र क्षेत्र
बाह्र क्षेत्रभन्दा माथि अर्को गाउँ छ
एउटा
अर्को गाउँ छ माथि
नि, के पो अर्चले,
विकट
अर्चने।
अर्चले भोट माग्नु जाँदै हुनुहुन्छ?
हजुर,
हजुर हजुर
ओहो, कतिको तयारी अवस्थामा हुनुहुन्छ?
अर्चलेतिर हामी
हामी एकदम तयार एक्साइटेड।
एकदम तेरो हजुर, हामी त हिँडेर पैसा निकाल्ने हजुर, भिड अप्ठ्यारो छ त्यहाँ।
हजुर हजुर,
नमस्कार।
जय जय माटो, जय माटो, जय देश।
जय माटो जय देश।
ए हजुर, माटोलाई दिँदैन, माटो दिनुपर्छ, सबैलाई दिनुपर्छ माटोलाई है।
माटोलाई विजय गरिदिनु होला सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले, माटोलाई नै माया गरिदिनु होला।
माटो हुने बिर्को अरू कोही छैन, अरू सब फटाहरू मात्रै छन् अरू।
माटोलाई माया गरिदिनु होला भन्न चाहन्छु।
ल ल दिदी, दिदी, हेलो दिदी, दिदी कुन ठाउँ जाँदै हुनुहुन्छ?
अर्चले हामी
हजुर,
हामी अर्चले जाँदैछौँ। अर्चलेमा प्रचार प्रसारको लागि हामी
अर्चने
अचले
सक्रिय टिम जाँदैछौँ।
अर्चने अर्चने
अञ्चने
अर्चले।
अर्चने गाउँ है, वर्षत्र माथि भिड चाहिँ अप्ठ्यारो पर्छ एकदम।
अर्चने गाउँ यो बडा क्षेत्र होइन? के भन्न चाहनुहुन्छ जाँदा जाँदा दी देश विदेश भनेको तमाम दर्शक बिनालाई?
हजुर,
समला साम्पाङ सबैले चिन्नुहुन्छ, के भन्न चाहनुहुन्छ दी?
जति उहाँले देश विदेशमा रहनुहुने मेन नेपाली दाजुभाइहरूलाई अब तपाईँहरूले जति आशा भरोसा गर्नुभएको छ हामीप्रति, त्यही अनुसारको हामी चाहिँ गाउँ गाउँ टोल टोलमा हर्क साम्पाङज्यू पुग्नु नसक्ने अब उहाँको अवस्था छैन। अब यतातिर नै बिजी हुनुहुन्छ, घरि कता घरि कता। हामी चाहिँ फिल्ड एरियामा अस्ति नै खटाइदिनु भएको थियो, त्यहाँदेखि हामी चाहिँ अब अर्चाले चतरा अर्चालेमा जाँदैछौँ। लगभग अब हामी चाहिँ सक्यौँ भाइ कुना कुना ठाउँ ठाउँमा। हाम्रो मेरो दिदीहरूसँग हाम्रो ग्रुपलाई चाहिँ अब हिजो थुप्रै अब भन्छु नि, एक दिन म भाइलाई सबै भन्नु ठाउँको नाम भन्छ। आज अर्चाले जाँदैछौँ, चतरा बर क्षेत्र अर्चाले ठाउँ गाउँमा फेरि त्यहाँ गाउँ है, गाउँ साइड।
त्यसै गरी समला दी अब तपाईँ भने अर्चाने अर्चाने माथि है जाँदै हुनुहुन्छ है।
हजुर,
अनि दी कस्तो लागिरहेछ त अब फागुन 21 गते निर्वाचन आँट्यो, मुटुमा डुक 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 कतिको भएर छ त्यति?
छैन ढुकढुक छैन भाइ। अब जनताहरूले मेन भनेको भोट दिने हो होइन, अनि विश्वास छ हामीले जति जे जति अहिलेसम्म हामीले ठाउँमा पुगेर हामीले जुन प्रतिक्रिया हामी पाएको छौँ जनताबाट, मेन चाहिँ सहरको भन्दा गाउँ गाउँको जनताबाट कुरा बुझ्दा चाहिँ माटोप्रतिको माया छ उहाँहरूको चाहिँ 100% जितिन्छ।
यो फागुन 21 गते जितिन्छ भने ढुक्क छ, फागुन 21 गते जितिन्छ भने ढुक्क छ,
म चाहिँ जितिन्छ भन्ने चाहिँ छ होइन भाइ, तर सहर बजार एरियामा बस्नेहरू जनताको चाहिँ कस्तो छ थाहा भएन है विचार अब होइन। मलाई चाहिँ गाउँ एरिया हामी फिल्ड एरियातिर गएको चाहिँ उहाँको हाम्रो जनताहरूको चाहिँ राम्रो छ,
ढुक्क हुनुहुन्छ है, जे जित हुन्छ भन्ने ढुक्क छ।
जित्छ, ढुक्क छ। अब सहर एरिया बजार एरियाहरूको चाहिँ मलाई भरोसा लागेन।
फेरि तपाईँ समानुपातिक पनि हुनुहुन्छ होइन? तपाईँ भोलि गएर बाइचान्स ठ्याक्कै सांसद भइहाल्यो भने सुरुमा चाहिँ के गर्नुहुन्छ क्षेत्र नम्बर 1मा?
हजुर हजुर भाइ,
एउटा ठ्याक्कै भनिदिनुहोस् त, एउटा मात्र ठ्याक्कै पहिलो काम चाहिँ
थुप्रो छ भाइ, क्षेत्र नम्बर 1मा बाटो घाटो शिक्षा संस्था थुप्रो छ भाइ।
हो।
हजुर हजुर, मेन चाहिँ बाटो घाटोको समस्या धेरै छ है चतरा एरियाभित्र।
ल हवस् त, धन्यवाद धन्यवाद।
अनि हर्दिया गयौँ, हर्दिया दानाबारीतिर जाने बाटो एकदम त्यताको पनि बाटोको समस्या रहेछ। अनि उता हामी उता गयौँ के अरे यता के विष्णु के भयो पत्रङबारी एरियादेखि लिएर सबै शिवझट्टा एरिया बाटोकै समस्या भन्नुभयो उहाँहरूले।
पत्रङबारी।
अनि जति चतरा तल रामधुनी एरिया छ नि 1 2 3 4 त्यो एरिया पनि सबै बाटो ड्रेनको रहेछ समस्या जनताहरूले भन्नुभएको छ। त्यो समस्याहरू चाहिँ पुरा गरौँ भन्ने चाहना छ भाइ। अब त्यही हो। यता धरान एरिया पूर्व क्षेत्रदेखि होइन सबै पहाडी क्षेत्र पनि हेर्नुपर्छ, पहाडी क्षेत्रतिर पनि होइन।
अब को चाहिँ यता ल है सर है
र यही सहर बजार एरियाभित्र चाहिँ बाटो घाटो ड्रेनकै समस्या रहेछ, धुल्लम्मे होइन, तिनीहरू छ, थुप्रो छ भाइ। हस्।
ल ओ
ल हुन्छ।
ल ल गुरुबा हेरौँ त यता। हेलो गुरुबा, गुरुबाको पनि अनुहार निकालिराखौँ। ल सुवेन्द्र गुरुबा खुसी हुनुहुन्छ नि होइन?
अहिले बरा क्षेत्र नगरपालिका वार्ड नम्बर 1 मा जाँदैछौँ हामी अर्चले भन्ने ठाउँमा।
मुस्कान देखाइदिनु पऱ्यो। हजुर हजुर, हेर्नु गुरु कति खुसी देखिन्छ त।
त्यो पनि हाम्रो सुनसरी क्षेत्र नम्बर 1 पऱ्यो होइन।
हजुर हजुर,
त्यही भएर हामी अब कार्यक्रमको लागि जाँदैछौँ प्रचार प्रसार।
अर्चलेका दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ त?
यसपालि चाहिँ चुनाव चिन्ह हामीले अञ्जलीभरिको यो हातमा माटो छ होइन, त्यो माटोमा मतदान गरी अब भव्य रूपमा विजय गरिदिनु हुन भन्ने विनम्र अनुरोध गर्दछु। ल
ओके, खाना खानुभयो तपाईँहरूले सबैले? गुरुबा खाना खानुभयो?
छैन खाएको छैन छैन।
ल किन खाना भनेको छैन हो?
अब बाटोतिर यसो खाजा खाइन्छ अनि गइन्छ।
होइन खाजा? ए ल
अहिलेसम्म भाइ सुन्नु, खाना नखाइ प्रायः हिँड्छौँ, घरको बिजी भइन्छ होइन, त्यसको लागि चिन्ता हुन्छ।
हेर्नु त।
अब हामी अहिलेसम्म चाहिँ यो हाम्रो मेरो टिम, मेरो समाला टिम भन्छ नि हाम्रो दिदीहरू टिम चाहिँ हामी चाहिँ एकदम फिलिरहेको खट्ने।
ल
जय श्रम सर्टिफाइड, जय माटो, जय हर्कबा, जय श्रम पार्टी, जय माटो।
जय माटो, जय माटो, जय देश।
लु।
दर्शकवृन्द, त्यसै गरिकन हामी संसदीय पार्टी सचिवालय आइसकेका छौँ र हामीले देखिरहेका छौँ संसदीय पार्टीको प्रवक्ता सत्य घोले सर।
यहाँ एउटा पर्चा अनि पर्चा चाहिँ।
छ सन्चै हुनुहुन्छ?
हजुर नमस्कार, सञ्जय।
त्यसै गरिकन फागुन 21 गते निर्वाचन आउनु आँटिसक्यो होइन, मुटुमा डुक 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 घन्टी कतिको बजिरहेको छ?
होइन, अब फागुन 21मा त अब सुनसरी क्षेत्र नम्बर 1मा हाम्रो जित सुनिश्चितै छ, ढुक्कै छ।
ढुक्क छ। सुनसरी क्षेत्र नम्बर 1मा चाहिँ पक्का पक्का जितिन्छ
यहाँ त ढुक्कै नै छ। यहाँ अब जनताको माया समर्थन
100%। कति हजार भोटले जित्नुहुन्छ त ठ्याक्कै भन्नुहुन्छ प्रवक्ताज्यू?
यसपालि हामीले खसेको मतको लगभग 70% हामीले ल्याउँछौँ।
भनेको मतलब चाहिँ कति हजार?
होइन, त्यो हजार अब यहाँ कति मत झर्छ, किनभने अब अहिलेको हिसाबले भन्नु सकिँदैन नि त कति मत झर्छ, अब पहिलेको तुलनामा अब कति झर्छ।
ठ्याक्कै भन्नु नि कति हजारले?
तर पनि हामीले भन्यो नि खसेको मतमा 70 देखि 80% हामीले ल्याउँछ, अरू 20% अरू दलमा जान्छ, अरूले बाँडेर।
70% सयको माटोले हर्क साम्पाङ टिमले जित्छ भने ढुक्क छ।
70 माटोले। हजुर हो, सुनसरी क्षेत्र 1मा। त्यही भएर किनभने अब यो हामीले बोलेको होइन, यो जनताको आवाज हो।
तर अरू पार्टी दलले पनि जित्छु भन्दैछ नि त, कम्पिटिसन निकै कडा छ।
मैले होइन, यो त्यस्तो हो। अब अरू पार्टीले भन्दा पनि अब हिजो त मैले वडा नम्बर 4कै अध्यक्षको देखिरहेको थिएँ, उहाँले नै एमाले त जित्नै सक्दैन कुनै पनि हालमा भनेपछि जुन पार्टीको तपाईँको जुन पार्टीको आफ्नै के भन्छ वडा अध्यक्षले नै अब पार्टी हार्छ भनेपछि कसैले हिजो मैले अन्तर्वार्ता देखिरहेको थिएँ एक दुईवटा ठाउँ, उहाँले भन्नुभएको रहेछ हाम्रो उम्मेदवारी कसैले चिन्दैन, कसैले अब हार्छ भने उहाँले अब ढुक्कले।
वडा नम्बर 4को अध्यक्ष
त्यसो भए म जुन अब यो हाम्रो जित भनेको मैले भनेको होइन, जनताले जुन घर दैलोमा हामी हिँडिरहेको थिएँ त्यो कारणले जनताको आवाज हो।
तपाईँ उठ्नु भएन नि, यहाँ दुईबाट उठ्ने कुरा त किन प्रत्यक्षमा नउठ्नु भएको? डराउनु त भएन नि प्रवक्ताज्यू।
होइन, यस्तो हो, अब म एकजना सांसद बनेर ठुलो कुरा हुँदैन, देशलाई अब अहिलेको माहौलमा कस्तो के गर्नुपर्छ त्यो ठुलो कुरा हो। र हाम्रो श्रम संस्कृतिको चाहिँ अब अहिले पहिलो चुनाव हामी एउटा प्रत्यक्षमा अब यो प्रतिनिधि सभाको चुनावमा हामी गइरहेछौँ। त्यो कारणले चाहिँ अब अहिलेको लागि चाहिँ त्यहीँको स्थानीयहरू उठाउनुपर्छ भन्ने पछि सरसल्लाह भयो र अहिलेको लागि चाहिँ हामी चाहिँ त्यहाँको स्थानीय उठाएर हामी समग्र मेरो जिम्मेवारी चाहिँ अहिले जस्तो यही यहाँ सुनसरी क्षेत्र नम्बर 1 को पनि अहिले म संयोजक भएको छु प्रचार समितिको, चुनाव प्रचार समितिको लगायत अब नेपालभरिको उम्मेदवारसँग म डेली मैले फलोअप गर्नुपर्छ क्या। त्यो कारण त्यही कारणले चाहिँ अहिलेको लागि चाहिँ तत्काल हामीले त्यो कारणले पनि अहिलेको लागि म व्यक्तिगत भन्दा पनि पार्टी चाहिँ बलियो बन्यो भने पछि अब एक सालपछि चुनाव लगातारै चुनाव छ, एक वर्षपछि चाहिँ म जहाँ भए पनि प्रत्यक्ष नै उठ्छु।
यो सबै पो हेर्नु पर्छ है नेपालभरिको।
समानुपातिक चाहिँ म अब जिन्दगीभर म कतैबाट समानुपातिक चाहिँ म बस्दैन, मेरो उम्मेदवारी रहँदैन। समानुपातिक
झापा 5मा कस्तो छ समीरजीको अहिलेको हालमा?
राम्रो छ, उहाँको राम्रो छ, उहाँको घर दैलो एकदमै व्यापक लागिराख्नु भएको छ समीरजीको। उहाँले जस उहाँको एकदम त्यहाँ सम्भावना बोकेको उम्मेदवार हो।
भनेपछि झापा 5मा समीरजीको पनि जित निश्चित देखिन्छ।
जित त त्यहाँ ढुक्कै हुन्छ, किनभने जित हुन्छ, तर पनि अब त्यो कति मतान्तरले जित्नुहुन्छ त्यो हेर्नु बाँकी छ। तर त्यहाँ उहाँले एकदमै राम्रो।
खोटाङमा आरएनजीको आरएनजी।
हजुर होइन, त्यो सबै ठाउँको चाहिँ मैले अब सबै ठाउँको मैले बुझ्दा चाहिँ माहौल राम्रो छ हाम्रो। अब जनताले अब यो जुन एउटा अब यो हाम्रो यो दिन अब भनौँ न एउटा मोहन अवधिको समय, अब अहिलेको समय पुराना दलहरूले चाहिँ अब केही त्यस्ता खालका अब भनौँ गतिविधि गरेन भने अब हुन्छ नि, पहिलेदेखि उहाँले त्यस्ता खालका अब गतिविधि गर्ने, अब डर धम्की देखाउने होइन, पैसा बाँड्ने जुन एउटा चलन थियो त्यो गरेन भने अब भनौँ न त्यो माटोमै जान्छ।
त्यसै गरी सत्य सर, पूर्व मेयर हर्क साम्पाङको स्वकीय सचिव रसिक थेबे लिम्बूज्यू पनि होइन अहिले तपाईँको धरानवासीको प्यारो भएको छ, धरानी जनताको प्यारो भएको छ होइन। उहाँ पनि तपाईँको धरानी जनताले उहाँलाई निकै निहालेको छ, उहाँले धेरै राम्रो काम गरिरहनु भएको छ होइन। 84मा उहाँ पनि अब उठ्ने योजना छ, के भन्न चाहनुहुन्छ उहाँलाई?
उहाँलाई शुभकामना छ, उहाँ पनि एउटा हाम्रो सक्षम युवा हो।
हजुर हजुर,
हाम्रो धरानमा त धेरै छ सक्षम युवाहरू, अब जस्तो उहाँ त फेरि अनुभवी पनि हो। हर्क
अनुभव धेरै राम्रो छ रसिक थेबे लिम्बूज्यू।
साम्पाङजीसँग उहाँ पहिले पनि एउटा चुनाव उठिसक्नु भएको छ। त्यसले गर्दा उहाँहरूले अब आउने चुनावमा प्राथमिकता पाउनुहुन्छ र मलाई लाग्छ उहाँहरू चाहिँ आउने समयमा 84मा
मेयरको पनि दाबी हुनसक्छ होला रसिक थेबे लिम्बूज्यूको।
धरानमा अब त्यो त म ठ्याक्कै भन्दैन जहाँ, तर कुनै न कुनै ठाउँमा आएर उठ्नुपर्छ।
हजुर, किन भन्दा उहाँ एजुकेसनमा पनि छ होइन, प्र्याक्टिस।
जनप्रतिनिधिको हिसाबले सक्षम युवाहरू जति छ उहाँ जस्तो अब रसिक सर जस्तो
धेरै जनताले के भन्छ भन्दाखेरि रसिक थेबे लिम्बू सरको चाहिँ दुईवटा छ, एउटा एक्सपिरियन्स पनि छ, अर्को एजुकेसन पनि छ भन्छ नि।
मलाई थाहा छ उहाँको बारेमा। जति हाम्रो सक्षम युवाहरू छ सबै अब यो 84मा जनप्रतिनिधिको रूपमा धरानबाट होस् बाहिरबाट सबै ठाउँ हाम्रो युवाहरूको चाहिँ हाम्रो युवा र महिलालाई हामीले एकदमै बढी प्राथमिकता दिने हाम्रो पार्टीको हुन्छ।
भनेपछि हाम्रो रसिक थेबी
जस्तो अहिले पनि हामीले 50% चाहिँ हामीले महिलालाई छुट्याएको छ, तर पनि अब अहिलेको समयमा तत्काल छोटो समयमा त्यति धेरै महिला उम्मेदवार हाम्रो भएन, तर पनि आउने समयमा हामीले चाहन्छौँ कि 50% हामीले चाहिँ महिला दिउँ, अरू चाहिँ हाम्रो सकभर चाहिँ युवाहरू मात्रै हो। तर अब कतै कतै अब युवाहरू मात्रै भनेर पनि हुँदैन, कतै कतै हाम्रो अनुभवी मान्छेहरू पनि चाहिन्छ, तर पनि हामीले युवा र लाई चाहिँ एकदम प्राथमिकता दिने भन्ने
रसिक थेबी लिम्बू सरलाई बधाई छ होइन, अग्रिम बधाई छ।
ल बधाई छ। उहाँ त अब 84मा उठ्नु, 84मा उठ्नु नि हुन्छ, अब कहाँ उठ्नुहुन्छ?
मेयरमा पनि उठ्नु सक्नुहुन्छ उहाँ चौरासीमा। त्यसै गरिकन
धरानकै मान्छे सबै ठाउँ उठेर पनि हुँदैन। जस्तो समीरजी झापामा जानुभयो होइन, हाम्रो कति साथीहरू पनि समानुपातिकमा छ, धरानको धेरै मान्छे छ होइन सुन्नु न, मेरो कुरा सुन्नु न, समानुपातिकमा छ।
होइन, अरूभन्दा सत्य घोले सर छ क्या, यत्रो राम्रो मान्छे।
अब म अब जस्तो यहीँ अब बसोबास छ होइन, अरू ठाउँ गएर पनि उठ्दा चाहिँ अलिकति त्यहाँको जिल्ला कमिटीले पनि अब भनौँ न त्यहीँको मान्छे सक्षम छ भने उहाँलाई चान्स दिनुपर्छ हामीले। त्यही कारण चाहिँ मैले भने नि अब एक साल 84 धेरै नजिक छैन, 10-12 महिनामा तपाईँको स्थानीय प्रदेश चुनाव हुन्छ, प्रदेश चुनावतिर हुनसक्छ।
तपाईँको नि मेयरको दाबी हुनसक्छ सत्य घोले सरको।
अब जहाँ पनि आउने चुनावमा चाहिँ प्रत्यक्ष
जे तपाईँले जनतालाई, तपाईँको फ्यानलाई निराश गराउनुहुन्न,
प्रत्यक्ष मेरो उम्मेदवार रहन्छ, अब त्यसमा चाहिँ म ढुक्कै रहन्छु।
तपाईँको फ्यानलाई निराश हुँदैन।
हवस्, पक्का भयो।
चौरासीमा पक्का पक्की हो, यो पालि यस्तो त हुँदैन नि।
हजुर, ल हस्, धन्यवाद।
ल हस् त सत्य घोले सर, ल धन्यवाद। ल एकछिन फोटो यता।